नमस्कार साथीहरू, खप्तड बाबा एमबीबीएस डाक्टर भएर पनि कठोर साधना गर्नुभयो। त्यो पनि नेपालको बझाङ जिल्लाको खप्तड लेकमा एकदमै कठिन साधनामा साधनारत रहनुभयो। त्यही तपस्याको क्रममा विक्रम सम्वत 2023 सालमा स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाहसँग उहाँको भेट भएको थियो। आजको यो भिडियोमा हामीले यही कुरालाई समेट्ने प्रयास गरेका छौँ। भिडियो अर्जुन गेवालीजीले लेख्नुभएको खप्तड बाबा नामक पुस्तकबाट समावेश गरिएको छ। खप्तड स्वामी भेट्न राजा महेन्द्र। विक्रम सम्वत 2023 सालमा स्वर्गीय श्री 5 महेन्द्र वीर विक्रम शाहदेव बझाङमा भूकम्प पीडितहरूको निरीक्षणको क्रममा सबैभन्दा पहिला खप्तड गई खप्तडको घोडादाउना पाटनमा खप्तड स्वामीको दर्शन गर्नुभएको थियो। राजा महेन्द्रले खप्तडको विकटता, स्वामीज्यूको कठोर साधना तपस्या देखेर आफ्नो तर्फबाट सत्कार सहयोग गर्ने चाहना व्यक्त गर्नुभएको थियो। स्वामीज्यूबाट आभार व्यक्त गर्दै यस क्षेत्रका भोका नाङ्गा अशिक्षित र गरिब जनताको लागि विचार गर्दा नै आफू सन्तुष्ट हुने कुरा व्यक्त गर्नुभयो। स्कन्द पुराण अन्तर्गत खप्तडको वर्णन गरेको खेचराद्री तीर्थ महात्म्यम नामक हस्तलिखित पुस्तक श्री 5 महेन्द्र समक्ष विक्रम सम्वत 2023 साल असोज 14 गते साई शिविर बझाङ भोपुर दरबारमा शैलेश्वरी पुजारी स्वर्गीय पण्डित उमाकान्त भट्टले श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको निर्देशन अनुमति अनुसार श्री 5 को सरकारको छापाखानाबाट मुद्रण तथा प्रकाशन भई वितरण भएको थियो। यसरी खप्तडको धार्मिक ऐतिहासिक महत्त्व बुझाउन सहज हुने प्रयास भएको थियो। राजा महेन्द्रको सत्प्रयासमा वन्य सम्पदाको भण्डार मानिएको खप्तडमा विक्रम सम्वत 2023 सालदेखि नै जडीबुटी कार्यालय खोली जडीबुटी खेती मार्फत रोजगारी बढाई निकासी गर्ने काम थालनी भयो। माइका खानी उत्खनन गरी स्वर्गीय महेन्द्रबाट विक्रम सम्वत 2014 सालमा बझाङका राजालाई सहयोग गर्नुभएको थियो। राजा श्री 5 वीरेन्द्रको पनि खप्तड स्वामीसँग सामिप्यता रहेको थियो। राजा वीरेन्द्रबाट खप्तड क्षेत्रको विकासको लागि विक्रम सम्वत 2040 सालमा साई खप्तड राष्ट्रिय निकुञ्ज घोषणा गरियो र त्यसको कार्यालय र साई सुरक्षा ब्यारेक खोलियो। खप्तडको त्रिवेणी केदार ढुङ्गा प्राङ्गणमा 3वटा अतिथि गृह धर्मशाला बनेका छन्। त्यहाँको धार्मिक स्थल त्रिवेणी घाटको जीर्णोद्धार, मठ मन्दिरको नवनिर्माण र सहस्र लिङ्ग तथा सहस्रेश्वरमा मूर्ति स्थापना भएका छन्। खप्तडका धार्मिक स्थानहरू त्रिवेणी, सहस्रलिङ्ग, सहस्रेश्वर महादेव, विनायक गणेश, माईको स्थान, खापर मान्डु, बाजुरा स्थित बडीमालिका, नाचनथली, अछामको रामारोशन साथै वरदा भगवतीको पूजा हुन्छ। यी पूजाहरूमा खप्तड स्वामी सहयात्री भएर जाने गर्नुहुन्थ्यो। नारायण र शिवको साधना गर्नुभएका खप्तड स्वामी ब्रह्मलीन भएपछि श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवबाट जारी शोक सन्देशमा भनिएको छ। हिन्दू धर्मका चिन्तक तथा बहुआयामिक विचारक खप्तड स्वामी दिवंगत हुनुभएबाट हिन्दू समाजले एक महान साधक गुमाएको छ। उहाँका विचार तथा ज्ञान विज्ञानका कृतिले सही बाटो अभिप्रेरित गरिरहनेछ। उहाँ ब्रह्मलीन भएको सुन्दा हाम्रा श्री 5 बडा महारानीका साथै हामीलाई दुःख लागेको छ। दिवंगत आत्माको परम शान्तिको निमित्त परमेश्वरसँग प्रार्थना गर्दछौँ। साथै पावन शवलाई हिन्दू परम्परा अनुसार उच्च राष्ट्रिय सम्मानका साथ समाधिस्थ गरिएको हिन्दू मात्रले गौरवमय प्रशंसा गरेका छन्। यस पुण्य तपोभूमिको विकासको निमित्त श्री 5 को सरकारको विक्रम सम्वत 2053 साल 6 महिना 21 को निर्णयले खप्तड क्षेत्र पर्यटन समिति गठन गरी विक्रम सम्वत 2053 9 महिना 8 गतेको राजपत्रमा प्रकाशित गरेको छ। यो यथाशीघ्र कार्यरूपमा परिणत हुनेछ भन्ने सबैले आशा र भरोसा राखेका छन्। खप्तड बाबासँगको भेटघाट सम्बन्धमा सैनिक जनरल भरत केशर सिंह लेख्दछन्, विक्रम सम्वत 2032 सालदेखि हरेक वर्ष खप्तड स्वामीको दर्शन गर्ने सुअवसर प्राप्त भइरहेको थियो। खप्तड स्वामी त्रिकालदर्शी नै हुनुहुन्थ्यो, यस कुरामा मलाई कति पनि शङ्का छैन। त्यसैको प्रत्यक्ष अनुभव मैले आफै गरेको छु। 20-21 वर्षसम्म निरन्तर खप्तड जाँदा स्थानीयवासीहरूले खप्तड स्वामीमा धेरै शक्ति निहित रहेको आफ्ना अनुभवहरू सुनाएका थिए। स्थानीय जनहरूका अनुसार त्यहाँका बासिन्दाहरू खप्तड स्वामीलाई दुध दही लगिदिएर कुटीमा जाने गर्दथे। यस्तै एक समयमा दुईजना स्थानीय किसानहरू दुध लिएर स्वामीज्यूकोमा गएछन्। उहाँको कुटीको वरिपरि तलसम्म स्याउका बोटहरू छन्। समय आउँदा ती लटरम्म फल्ने गर्दछन्। एउटा किसानले भन्यो, तिमी दुध लिएर आऊ, म स्याउ टिपेर ल्याउँछु। दुध लिएर गएका किसानले स्वामीज्यूको कुटीमा पुगी टक्राए। स्वामीज्यूले तिम्रो स्याउ टिप्न जाने साथी खै भनेर सोध्नुभएछ। किसान तीन छक्क पर्यो। उहाँले कसरी थाहा पाउनुभयो? अर्को घटना, त्यहाँ पटक पटक बाँदर आएर स्याउका बोटहरू लथालिङ्ग बनाएछन्। स्वामीज्यूले बाँदरले अति गरेपछि चितुवा आयो भने भाग्ने थिए भन्दै स्याउ बगैँचामा काम गरिरहेका मानिसहरूसँग भन्नुभएको थियो। उनीहरूले काम पुरा गरी नसक्दै एउटा चितुवा साँझपख आएर सम्पूर्ण बाँदरहरूलाई भगाएछ। यस्तै धेरै घटनाहरू छन्। आफ्नै पारिवारिक घटना सम्बन्धमा भरत केशर सिंह लेख्दछन्, परम पूज्य श्री खप्तड बाबाबाट म र मेरो परिवारले सदैव पाएको प्रेम वा वात्सल्य, ममता र मेरी जेठी बुहारीलाई पुत्रवती भव भन्ने आशीर्वचन दिनुभएको थियो। जेठी बुहारीको विवाहको 13 वर्षसम्म बच्चा भएको थिएन। खप्तड स्वामीले अन्तिम पटक बुढा नीलकण्ठबाट खप्तड प्रस्थान गर्नु पूर्व आशीर्वचन दिनुभएको थियो। 13 वर्षपछि बुहारीलाई बच्चा हुन गयो। खप्तड स्वामी एक ऋषि मुनि नै हुनुहुन्थ्यो। श्री 108 श्याम चेतन बाबाका अनुसार खप्तड स्वामी भारतबाट उहाँसहित 6 जना सन्तहरू साधना गर्नको लागि नेपाल प्रवेश गर्नुभयो। विक्रम सम्वत 1986 सालमा नेपाल प्रवेश गर्नुभएका खप्तड स्वामीले हिन्दू अधिराज्य नेपाल अत्यन्त शान्त स्वच्छ वातावरण भएको हिमवत खण्डको पुण्यभूमिमा करिब 75 वर्ष नारायण र शिवको साधना गर्दै बिताउनुभयो। स्वामीज्यूले नेपालको पूर्वदेखि पश्चिमसम्मको शक्तिपीठहरूमा साधना गर्दै अन्तिम साधना स्थल सिद्धाश्रम खप्तडलाई बनाउनुभयो। हिमपात भइरहने खप्तडको विषम जलवायुलाई नारायण र शिवको साधनाद्वारा करिब 50 वर्षसम्म उक्त जलवायुमै रहनुभयो। जीवनका हरेक पक्षमा उहाँ साधना र अध्ययन मार्फत निचोडमा पुग्नुभएको थियो। उहाँमा यति शक्ति प्राप्त थियो कि कुनै पनि व्यक्तिको अनुहार हेरेपछि उसको सुख दुःख, इच्छा आकांक्षा, स्वास्थ्य अवस्थाबारे जानकारी हुन्थ्यो। स्वामीज्यूको दर्शन पाएपछि प्रत्येक व्यक्तिले आफ्नो पेसा, व्यवसाय, पढाइ लेखाइको स्तर अनुसार आफ्नो विगत र भविष्यका बारेमा समेत विभिन्न प्रश्नहरू गर्ने गर्दथे। उहाँले जिज्ञासुहरूलाई सटिक जवाब मार्फत सन्तुष्ट पार्नुहुन्थ्यो। उहाँलाई दर्शन गर्न जानेहरूमध्ये कसै कसैले उहाँको जीवनको बारेमा जिज्ञासा राख्ने गर्दथे। उहाँले कसैलाई पनि आफ्नो जन्मस्थान, कुल, सन्यासी हुनुभन्दा अगाडिको व्यवसाय, उमेरबारे प्रश्न गर्दा जवाफ नै दिनुहुन्न थियो। कतिपयलाई उहाँले सन्यास लिनु पूर्वको सन्यासीको जीवनसँग वर्तमानको कुनै साइनो र सम्बन्ध नहुने हुँदा यसको जिज्ञासा नराख्नु नै उपयुक्त हुन्छ भनेर जवाब दिनुहुन्थ्यो। पत्रकार पदम ठकुराठीको कारण उहाँको विषयमा लेखिएपछि उहाँको विषयमा बुझ्न सैनिक जनरल भरत केशर सिंह जाँदा उहाँले आफ्नो परिचय केवल नारायण र शिवको साधक मात्र हुँ भनेर दिनुभएको कुरा अगाडि नै उल्लेख गरिसकिएको छ। खप्तड स्वामीले धर्म, दर्शन, वेदान्त, योग, ध्यान, समाधि, पूजापाठ, दान, तीर्थाटन, परोपकार, नैतिकता आदि विषयमा आध्यात्मिक शिक्षा र उपदेश दिने गर्नुहुन्थ्यो। तर उहाँले कहिले पनि सार्वजनिक सभामा मञ्चमा माइक अगाडि राखेर सभा जस्तो गरेर कहिले पनि प्रचारित नचाहनु भएन। तर एकान्तमा खप्तडका लेकमा, बुढा नीलकण्ठमा जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँ उपदेश दिने गर्नुहुन्थ्यो।
धन्यवाद साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। साथीहरू, मेरो एउटा विनम्र अनुरोध छ, तपाईहरूले थाहा पाउनुभएका बाबाहरूको नाम पनि कमेन्टमा लेखिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।